15 भएछ मर्निङको, 5:50 भएछ है। सो नेपालमा कति हो अहिले? नेपालमा भनेको 3, 2, 2:30 भयो होला है। सबजना मस्त सुतिरह होला। जापानमा ट्याक्क 5 बज्छ सो म अब यहाँबाट कामबाट निस्केँ, कामको लागि निस्केँ घरबाट। यहाँबाट एकछिन लेफ्ट है, कामबाट कामको लागि निस्केँ आज होइन। कस्तो निन्द्रा लाग्छ यार, सबैजना निन्द्रा लागिरह होला। जापानमा लास्टै निन्द्रा प्यारो हुन्छ नि त है। अझ पहिला पहिला स्टुडेन्ट लाइफमा हुँदाखेरि लास्टै लास्टै के भन्छ त्यो निन्द्रा चाहिँ नि एकदम प्यारो लाग्थ्यो क्या, सुत्नै पाइँदैन। सो आजकल त्यति धेरै त हुँदैन, तर बिहानको निन्द्रा, सो बिहानको निन्द्रा भएकोले एकदम सुत्नु मन लाग्छ होइन। यस्तो चट्टसँग माथि ऐना छ होइन, ऐनामा गाडीहरू देखिन्छ, यता आएको आएको। सो यहाँबाट हेरेर चट्ट जाने है। सो अनि यो चाहिँ होइन, म कहिले नेपाल गएर चाहिँ साला एक 10 घन्टा सुत्छु, कहिलेकाहीँ नेपालको छुट्टीको बेला चाहिँ 10 घन्टा सुत्छु भन्ने लाग्छ यार।
こ の先、踏切 です。ご 注意く ださい。
कहिले सुत्नु पाइएन नि त 10 घन्टा होइन। खालि बिहान 5-6 घन्टा सुत्यो, काम गयो, सबै भयो। जापान सजिलो, जापान सजिलो छैन नि त होइन। जापान कहाँ गाह्रो छ नि सबैलाई, सब सायद अब जापानमा सबैलाई सबैको भोगाइ होला यस्तो, कतिजनालाई होला, कोही अब आफ्नै व्यापार व्यवसाय गर्नेहरूको होला समय होइन। सो हामी यसो काम गर्ने मान्छेलाई चाहिँ, काम गर्ने मान्छेहरूको त यही त होला है, टाइम हुँदैन सुत्ने टाइम नहुने चाहिँ। सो होइन, आज के कुरा सेयर गर्ने त भन्दाखेरि जाँदाखेरि ल आज सबैले आफ्नो एक्सपिरियन्सहरू गरौँ होइन। म आउँदा जापान आएको बेला कुरा गर्छु नि है, जापान आउँदा कुरा गरौँ, सबैको आफ्नो कति फनी कुराहरू होला। सुरु सुरुमा जापान आउँदाखेरि हुन्छ नि के के छ है, त्यो सबले कमेन्टमा ड्रप गरेर छोडिदिनुहुन्छ, सेयर गर्नु कसको के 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 भइरहेको हुन्छ। जापान र नेपाल हामी फरक छ नि त सबै कुराहरू। सो फर्स्ट टाइम जापान आउँदाखेरि के के भएको थियो त होइन, कस्तो भएको थियो होइन। म 2013, 2013को अप्रिल जनवरीमा, अप्रिलको 10 तारिकमा यो थियो होइन। सो म सायद 8 तारिक या 6 तारिक त्यस्तै आएको थियो होला जापान है। अनि म आएपछि सुभाष मेरो दाइ कजन सुभाष दाइ थियो। सो म चाहिँ कलेजको होस्टेल बसिनँ क्या गएको, म फाल्टै बसेँ आउनु सुरुदेखि नै दाइसँग भनेर, उता दाइले मिलाएर कलेजमा अनि बस्यो होइन। सो त्यसपछि कस्तो एकदम नयाँ चिज लाग्थ्यो क्या, सबभन्दा के लाग्थ्यो मलाई सबभन्दा सुरुमा जापान आएर यस्तो घरमा टोइलेटमा हुन्छ नि त्यो
この先、踏切です。ご注意ください。
टोइलेटमा चाहिँ नि आची गरेपछि पानी धुने आउँदो रहेछ क्या यस्तो थिचेपछि होइन। त्यो कस्तो खतरा लागेको थियो क्या है। अब त्यस्तो त देखेको थिएन नि त मैले, थाहा थिएन नि त्यस्तो त, त्यस्तो नि हुन्छ भनेर। अनि आउनु बित्तिकै चट्ट बस्यो है, चट्ट चट्ट टोइलेट गयो। टोइलेट गएपछि के भन्नु भन्दाखेरि त्यहाँ त बटन थिचेपछि यहाँ पानी आउने होइन, आची नै धोइदिने है, आची धोइदिने। अनि धोइदियो चट्टसँग, त्यसपछि कागज हुन्छ, कागजले पानी पुस्यो है। त्यो कस्तो खतरा लागेको थियो क्या त्यो बेला खतरा। जापान रियली टेक्नोलोजी चाहिँ जस्तो लाग्थ्यो हाम्रो देश कति कति अब कति कति वर्षपछि त्यो फेजमा पुग्छ भन्ने लाग्छ। सायद अहिले त पुगिसक्यो होला, ठ्याक्क 10 वर्षपछि हुन्छ होला है। त्यो चिज होइन कस्तो सुरुमा त यस्तो हाँसु उठेको थियो, अनि टेक्नोलोजी चाहिँ खतरै हो जस्तो लाग्थ्यो। अनि अर्को कुरा त्यसपछि नेपालमा आउँदाखेरि कतिले पैसा बोकेर आएको थियो होला होइन, त्यो डलरहरू चेक साटेर आउँछ नि त सुरु सुरुमा त। अनि चेक साटेर आउँदाखेरि चेक साटेर आयो जापानमा त्यस्तो त्यो डलर समुद्र साट्नुलाई कहाँ जानु त भन्दाखेरि थाहा भएन होइन। अनि म बसेको नजिक एउटा मोबाइल सफ्ट ब्याङ्क भन्ने थियो क्या होइन, सफ्ट ब्याङ्क मोबाइलको। अनि यस्तो हेरेँ ब्याङ्क देखियो है, यसो ब्याङ्क देखेपछि यो चाहिँ पैसा साट्ने होला, पैसा साट्ने त यहाँ ब्याङ्कमा साटिहाल्छ भनेर चाहिँ यहाँ गयो होइन। भित्र मोबाइलै मोबाइल छ है। अनि जापान आएको कति हो, 10 दिन पनि भएको थिएन, 4-5 दिन 6-7 दिन भएको थियो होला। अनि गएर अब टुटे फुटे इङ्ग्लिस टुटे फुटे जापानिजमा पैसा साट्ने, पैसा साट्नु आएको भन्दाखेरि त कतैबाट हेर्दा ब्याङ्क जस्तो थिएन क्या होइन। अनि भनेपछि उसले सायद बुझै बुझेन उसले नि, त्यति मलाई याद छैन, बुझेको बुझेन थाहा थिएन। अनि म त यो पैसा साट्ने होइन यस्तै भन्नु होला सायद, के भन्यो उसले जस हामीले बुझ्यो होला। अनि भयो त्यो त पैसा साट्ने भएर मोबाइल रहेछ क्या, सफ्ट ब्याङ्क भनेको चाहिँ मोबाइल कम्पनी त्यो छ नि त, त्यति बेला थाहा नभएर मोबाइल कम्पनी सफ्ट ब्याङ्कमा चाहिँ डलर साट्ने भनेर पहिला गएको थियो क्या त्यसले। अनि कस्तो त्यो पनि कस्तो फनी एउटा म जापान आउँदाखेरि सुरु सुरुको एकदम त्यो रमाइलो कुरा थियो है। त्यस्तै त्यस्तै जापानमा मान्छेले अब सुरु सुरुमा होइन के के जापान आएपछि कहाँ काम गर्यो, अब कहाँ काम गरेन होला यार, इजाकाया पनि गरियो, पनि भारी बोकेँ यार। यहाँमा त भारी बोक्नु नराम्रो त होइन, होइन, सब राम्रो थियो। यहाँमा त भारी बोक्नु त्यति बेला पनि यस्तो गाह्रो थियो यार, कामै दिँदैन थियो। कति तिनचोटि कतिचोटि म तिनचोटि मेन्सेस गएँ होइन, तिनचोटि पनि दरखास्त ल्याएर भन्नु लाएर होइन तिनचोटि। तर मेरो चाहिँ बिहान 4देखि 7, 3 घन्टा मात्रै हुन्थ्यो है, त्यो दामी थियो क्या। 3 घन्टा गर्दाखेरि पनि ठिकै थियो। त्यति बेला अब आज 2013 1500 दिन्थ्यो, 3 घन्टा, 3 घन्टा गर्दाखेरि 4500 आउँथ्यो है। नर्मली काम गर्दा हामी कति 700, त्यति बेला 720 कति समथिङ थियो होला हौ फुकुओकाको त्यो नर्मल घन्टाको त्यो ज्याला। अहिले त 900 कति पुगिसक्यो होला कि 800 कति जति। तर त्यति बेला 720 रुपियाँ आउँथ्यो क्या। हामी फाल्टो कोजुमा काम गर्दाखेरि त्यो बेन्तो कोजुमा काम गर्थ्यौँ, 720 रुपियाँ आउँथ्यो। अनि त्यो यामातोमा त 1500 दिने है, बा खतरा लाग्थ्यो। 1500 लागि 3 घन्टा मात्रै काम गर्नुपर्ने, 3 घन्टा मात्रै सिफ्ट हुन्थ्यो बिहान 4देखि 7। बिहान 4देखि 7 बजीसम्म काम गऱ्यो, 7 बजी कोठा आउँदाखेरि 8:30, 8 त नर्मली लुगा सुगा फेरेर 8:15 हुन्थ्यो, 9 बजीदेखि कलेज। त्यत्तिकै गएको हामी होइन, त्यत्तिकै गएकोमा गऱ्यो, त्यत्तिकै फेरि गएकोमा गएर सुत्यो। सेन्सेले कराउँथ्यो, नसुत भन्थ्यो। त्यो समय कति सुतिर सबैजना सुत्थ्यो प्रायः होइन। अब हामी पैसा कमाउन आएको मान्छे कसम दिन रात भने काम नभइकन। तर अनि त्यसरी कमायो होइन, त्यसरी कमाएको त्यो पैसाहरू पनि त्यो बेला पैसा न त पैसा अब स्टुडेन्ट लाइफमा जब सुरु सुरुमा त अब काम धेरै गरेपछि त पैसा पैसा हुन्थ्यो, धेरै पैसा बोके जस्तो फिल हुन्थ्यो। त्यो यताउता खायो, त्यत्तिकै सकिँदो रहेछ। त्यो जापानमा पैसा चाहिँ धेरै कमाउने हो, त्यो कमाउनु चाहिँ धेरै कमाउने हो। अब सेभिङको हिसाबले चाहिँ अब जाने आम्दानी अनुसार जाने ठाउँहरू बढी भएर होला सायद होइन। त्यो पैसा चाहिँ कम्पनीमा काम गर्दा रमाइलो कुराहरू भनेको चाहिँ कम्पनीमा साला हाइकी खान पाइन्थ्यो नि त है, हाइकी खाइयो त्यति बेला। त्यो कम्पनीको हाइकी खाँदा खाँदा सुरु सुरुमा त कस्तो त्यति धेरै बोकेर फर्किने क्या, कस्तो त्यो एक्लै हुँदा नि त त्यत्रो खाइन्थ्यो है, त्यो कस्तो लोभ लाग्थ्यो यार, त्यो धेरै फाल्ने चिजहरू सब बोकेर कहिलेकाहीँ स्कुलमा लगेर साथीहरूलाई दिन्थ्यो, सबले नास्ता खान्थ्यो होइन, रमाइलो हुन्थ्यो, रमाइलो हुन्थ्यो त्यो एक समय पनि थियो होइन। अनि त्यसरी खायो, खाँदा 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 मोटाएर त्यो चिकन हुन्छ नि, त्यो कम्पनीको चिकन यस्तो दामी हुन्छ नि त, त्यो चिकनै नखाने क्या त्यो धेरै खाएर। अनि अहिले चाहिँ कस्तो लाग्छ भने बाफ्रे, त्यो चिकन भेट्नु अहिले चाहिँ भेट्नु पाए कति खाइदियो जस्तो लाग्छ नि त। लास्ट मिठो हुन्थ्यो यार त्यो समय कम्पनीमा काम गरेको, यामातोमा कोजुमा काम गरेँ पछि त्यसपछि पछि अनि अलिकति भाषा बन्दै गयो नि त, एक डेढ वर्ष, 2 वर्ष, 1.5 वर्ष भाषा बन्दै त्यति बेला अलिक काम पाउनु पनि गाह्रो गाह्रै थियो। यस्तो अहिले जस्तो थिएन, अहिले जस्तो त्यस्तो धेरै आँगन खाइसक्यो नि, त्यति धेरै थिएन हौ। अनि कामको लागि भनेको त्यही कसरी साथीहरू सेउखाइ नै गरिदिनु पर्थ्यो। अनि त्यसरी त्यसपछि म पछि म्याकडोनल्डमा काम गर्न थालेँ होइन। अनि म्याकडोनल्डमा काम गरेँ चाहिँ अलिकति म पर्मानेन्टली भनौँ न, म्याकडोनल्डमा फेरि अलिक राम्रो थियो क्या त्यो समय पनि, अरूभन्दा राम्रो हुन्थ्यो नि त घन्टाको स्यालेरी। सो त्यहाँ काम गर्न थाल्यो। त्यस पछाडि चाहिँ त्यसपछि सेमोङ्गाको जाने बेला हो, तर सेमोङ्गाको जाने बेला चाहिँ त्यहाँ काम गर्नु थाल्यो अलिकति टेम्पोररी नसोचेर लङ लास्टिङ अब धेरै काम फेऱ्यो भने त्यस्तै हो, धेरै प्रायः धेरै काम फेऱ्यो भने पैसा खास बस्दैन जस्तो लाग्थ्यो मलाई चाहिँ। अनि त्यसरी म्याकडोनल्डमा काम गर्दाले म्याकडोनल्डमा काम गरेपछि अलिकति कस्तो हुँदो रहेछ र यो धेरै मान्छेसँग जापानिजसँग बोल्नु थालेपछि भाषा पनि राम्रो हुने होइन। सुरु सुरुमा त एउटा कोजुमा सबै बुढी हुन्थ्यो, त्यो बोल्नु नबोल्ने, अनि पुरा यामातोमा सबै नेपाली नेपाली त्यति गफ हुँदैन थियो। तर त्यो पछि कम्पनीतिर जान थालेपछि चाहिँ सबैसँग धेरै बोलेर होला भाषा नै यस राम्रो भएको फिल हुन्थ्यो क्या। बोल्नु मान्छेसँग बोल्नुलाई आँट आउने, अनि बोल्दाखेरि शब्दहरू निस्किन्थ्यो नि त। सो त्यस्तो हुँदो हुन्थ्यो। सो त्यसरी नै बिचरा आज होइन ठ्याक्क 10 इयर्स भएछ जापान आएको पनि है। सो कतिजना आइरह होला, कतिजना त्यस्तो सुरु सुरुमा आउनेलाई त्यस्तो हुन्छ नि त, पैसा मात्रै सोच्नु त ठिक छ, सुरुमा पैसा मात्रै सोचेर केही फरकै पर्दैन होइन। हामी यिनीहरू त पैसा कमाउने हाम्रो हो कि त पैसा सोच्दै थोरै भाषामा थोरै मिहिनेत गरेर चाहिँ राम्रो हुन्छ त्यस्तो। तर त्यो अहिलेदेखि भन्नु त बिस्तारै बिस्तारै त्यो चिजहरू भनेको आफै एउटा रिदम बस्छ त्यसको। अब एक समय आएपछि अहिले भाषा पनि बनाउनुपर्छ भनेको आफूलाई फिल हुन्छ। सो त्यति बेला आफू बन्छ। अहिले त सबैले मिहिनेत गरेर आफ्नो फ्युचर उज्यालो बनाउनु, फ्युचर राम्रो बनाउनुको लागि मिहिनेत गर्ने हो होइन। सो सबैजना ल म त्यति चाहिँ ल म नि ट्याक्क पुगेँ ल।